दर्शक वृन्द, रोल्पाको खोला किनारमा 10 तोलासम्म सुन भेटाएका यी बुवालाई हेर्नुहोस् त।
लगभग कति?
8-10 तोलासम्म पनि बनाइयो होला, त्योभन्दा बढी पनि बनाइयो होला।
ओहो हो हो हो। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 सुलिचौर बजारदेखि तल रहेको खोला, जुन लुङ्ग्री खोला अनि फगाम खोलाको सम्मिश्रण दुईवटा खोला मिसिएको खोला छ र यो खोलामा चाहिँ एकजना बुवा हुनुहुन्छ जसले चाहिँ सुन खोज्दै उत्खनन गर्दै गरेको हामीले देख्यौँ र यसको यो सुन कसरी कहाँबाट आउँछ भन्ने ऐतिहासिक कुरा र यो सुन खोज्दाखेरिको दुःख अनुभवको बारेमा पनि हामी तपाईँलाई यो भिडियो आज बनाउँदैछौँ। सुरुमा स्वागत छ बुवा।
धन्यवाद हजुरले पनि।
हजुरको नाम भन्नुहोस् त बुवा।
मेरो नाम केशरबहादुर माझी।
केशरबहादुर माझी।
हजुर।
माझी भनेपछि अलिकति माछा मार्ने टाइपको हुन्छन् होइन? तपाईँले सुन खोज्दै हुनुहुन्छ।
सुन खोज्दैछु।
कति भेट्नुभयो बुवा? कहिलेदेखि हो यो खोज्न लागेको?
ए खोज्न लागेको म यो चैतको लगभग 8-10 गतेदेखि आएको हुँ, म दाङबाट आएको हुँ।
हजुर,
यहाँबाट आएर म खोजिराखेको छु अहिलेसम्म लगभग।
योभन्दा पहिले पनि खोज्नु भएको थियो?
योभन्दा पहिले पनि खोजिरहन्थेँ।
कति भेट्नुभयो? केही भेटिन्छ?
पहिला त त्यस्तै हो, सालमा त्यस्तै 2-4 महिना गरेपछि, 2 महिना 3 महिना गरेपछि तोला 1.5 तोलासम्म पाइन्थ्यो।
ओहो, हजुर। अहिले सुन को महँगी बढी छ होइन?
बढी छ।
लगभग 2 लाखको हाराहारीमा गइसक्यो। यो कतिपय व्यक्तिलाई अब सुन लाउने त धेरै हुनुहुन्छ।